युएई र बहराइनमा ड्रोन आक्रमणले AWS डाटा सेन्टर क्षति-ग्रस्त भएको छ। इरानको प्रतिशोधमा खाडी क्षेत्रमा ड्रोन तथा मिसाइल आक्रमण हुँदा अमेरिकी कम्पनी अमेजनको AWS cloud डाटा सेन्टरहरूमा ठूलो क्षति पुगेको छ। युएईमा दुईवटा र बहराइनमा एक डाटा सेन्टर प्रभावित भएका छन्। प्रारम्भिक आक्रमण र विस्तार अनुसार आइतबार दिउँसो युएईको MEC 1 AJ2 क्षेत्रमा ड्रोनले आक्रमण गर्दा आगलागी भयो र सोमबार थप आक्रमणले S3 र डाइनामो DB जस्ता सेवाहरूमा त्रुटि र ढिलाइ देखियो। बहराइनमा पनि बिजुली र कनेक्टिभिटी समस्या आयो, जसले 60 भन्दा बढी AWS सेवाहरू बन्द गरायो। अमेजनले ग्राहकहरूलाई अन्य क्षेत्रमा डाटा स्थानान्तरण गर्न सल्लाह दिएको छ। विस्तृत द्वन्द्व र प्रभाव। यो आक्रमण इरानले अमेरिका र इजरायलका हल्लामा सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको हत्याको प्रतिशोधमा गरेको हो। युएईमा 540 ड्रोन र 165 मिसाइल लक्षित भए, जसमध्ये 21 ड्रोनले नागरिक क्षेत्र हान्यो भने बहराइन, साउदी, कुवेत आदिमा पनि प्रभावित। उद्योगमा प्रभाव। खाडीमा अमेरिकी क्लाउड र एआई पूर्वाधार विस्तार जोखिमपूर्ण बन्दैछ। माइक्रोसफ्टले युएईमा 15 अर्ब डलर लगानी गर्ने घोषणा गरेको छ। विशेषज्ञहरूले डाटा सेन्टरहरू लक्षित हुने चेतावनी दिएका छन्। अमेजनले क्षतिको मूल्याङ्कन र मर्मतमा जोड दिइरहेको छ।